अब नानीको पनि बिहे हुने भयो। दिदीहरू भोलि आउने भन्नुभएको छ होइन?
अँ, भोलि आउने भन्नुभएको छ। अनि साडी किन्न चाहिँ पर्सि जाउँला है भाउजू।
बेहुली हुँदा कस्तो देखिन्छ होला।
हेर कस्तो बाउको जस्तै नाक भएको। धन्नै तिमीले चाहिँ बेलैमा पाइहालेछौ। कसै कसैको त 5-6 वर्षसम्म पनि हुँदैन।
हो नि दिदी, नहोला भन्ने कत्रो पिर थियो। सबैजनाले कहिले हुन्छ कहिले हुन्छ भन्थे। अहिले त घरमा सबैजना खुसी हुनुहुन्छ।
हो नि, निसन्तान भएर बाँच्नु त श्रापै हो। बाँचेर नि के काम, कुललाई एउटा सन्तान दिन नसक्नेले। जाउँ।
रितेको पनि बिहे हुन लागेछ है। पैसा टन्न छँदैछ, धुमधामले गरिदिन्छन् होला तिनीहरूको त।
टन्न पैसा भएर के गर्नु? अहिलेसम्म त्यसको भाउजूको बच्चै भएको छैन। रितेको पनि त्यही पारा त होला नि।
त्यही त हौ दिदी, त्यो मान्छे बाँझै हो क्या, त्यही भएर त बच्चा नपाएको हो। किन भन्नु त, न त पाउने मान्छे पाइहाल्छ नि। हामी 24 वर्षमा 3टा बच्चा पाइसक्यो, नपाउने मान्छेले पाउँदैन। हो त, हो किन भन्नु त?
त्यही त, 6-6 वर्षसम्म हुनेको भइहाल्छ नि। त्यो त बाजी नै हो के। मैले आफ्नो गाउँबाट कति राम्रो केटी हेरिदिएको थिएँ त्यो सुरेशको लागि, मानेन। अहिले बाजीको फेला पर्यो।
के हो नानी, यहाँ झोलामा शिलाजित हो कि क्या हो?
तपाईँहरूलाई चाहिँ के मतलब जे लिएर आयो नि? कति चासो भएको अर्का घरको। जाउँ भाउजू।
लुगा फाटो पनि किनेको छैन, कसलाई के दिने हो के गर्ने हो मैले केही मेसो पाएको छुइनँ। बिहा पनि नजिकै आइसक्यो, कहिले ठुली छोरी आउँछ र मलाई ढुक्क हुन्छ।
काकी ल लड्डु खानु।
के को खुसीमा लड्डु लिएर आइसौ केटा?
छोरीको बाउ बन्यो नि काकी।
ए, पहिलो सन्तान नै घरमा लक्ष्मी भित्री छिन्। ल सुमन, तँलाई धेरै धेरै बधाई छ।
हस् काकी। ल भाउजू तपाईँ पनि खानु।
हजुरलाई धेरै धेरै बधाई छ बाबु।
हस् भाउजू, काकी गएँ ल।
एकछिन बसेर चिया पिएर गए हुन्थ्यो।
होइन, हतार छ भाउजू, गएँ ल।
अर्काकै खुसीको लड्डु खाएर बस्ने त होला नि, आफ्नाले त खोइ सुरसारै गर्दैनन्, भन्न पनि कति भन्नु।
हे आमा, कति खिची गर्नुभएको, गरिहाल्नुहुन्छ होला नि बिस्तारी। भयो त आमा, सधैँ कति सुनाउनुहुन्छ, चित्त दुखाउनुहुन्छ।
मेरो कुरा कसले नै सुन्छ र यहाँ?
सुन्नु न, एउटा कुरा भनौँ?
भन न।
ल्यापटप चाहिँ बन्द गर्नु न हौ।
के भयो मेरो बुढीलाई? के कुरा हो भन त?
योचोटि मलाई पनि ठुलो रहर लागेको छ आफ्नो कोख भर्ने।
तिमीलाई आज आमाले के भन्नुभएको हो? मलाई पनि बिहान यस्तै कुरा गर्नुभएको थियो आमाले।
भन्नु त भएको, तर मलाई पनि आमा बन्ने रहर छ, मातृत्वको आभास गर्ने रहर छ।
हुन त अघिल्लो वर्ष पनि प्रयास नगरेको होइन नि, तर के मिल्दैन मिल्दैन।
योचोटि चाहिँ सबैलाई खुसीको खबर दिन पाए हुन्थ्यो। सबैले आश गर्नुभएको छ।
मलाई पनि त हाम्रो बच्चाहरूले बाबा बाबा भन्दै आएर मेरो वरपर घुमेको हेर्न कम त रहर छ मलाई। मलाई बाबा बाबा, तिमीलाई मम्मा मम्मा बाबा। कसको मम्मा?
एउटा कुराले कस्तो मन खाइरहेको छ, त्यही भएर तँलाई कल गरेको।
के कुरा हो भन्न?
तँलाई थाहा छ त, सुरेश र मैले 6 वर्षदेखि ट्राई गरिरहेछौँ, अहिलेसम्म भएको छैन। अब त बाटो हिँड्ने मान्छेले पनि वचन लाउन थालिसके। आज पनि बिहानै टेस्ट गरेको थिएँ, कति आशले गरेको, नेगेटिभ नै आयो। के गर्ने, कहाँ जाने, कसो गर्ने केही थाहा छैन। तँलाई केही थाहा छ भने भन्दैन है।
मलाई त खासै थाहा छैन, तर पल्लो घरको दिदीको पनि 10 वर्षदेखि नानी भएको थिएन। अनि पशुपति गएर हात देखाएर बाजेले भने जस्तो के के गरेछन्, रातभरि दियो पनि बालेर बसेको अरे।
ए हो र?
अँ, त्यति गरेपछि उनीहरूको त भएको थियो। त पनि एकचोटि ट्राई गरी हेर्न, बा हुन्छ कि।
ल ल ल, म पनि सुरेशसँग सल्लाह गरेर त्यसै गर्छु। ल ल,
तर धेरै गाह्रो हुन्छ, त गर्न सक्छस् र?
म जे गर्न पनि तयार छु सन्तानको लागि।
ल ल, कुरा गर्न है एकचोटि।
ल।
छोरी तिमीहरू आइपुग्यौ?
आमा नमस्ते, आरामै हुनुहुन्छ?
आरामै। स्मारिका, यहाँ तल आऊ त, छोरी ज्वाइँ आइपुग्नु भएछ।
ए नमस्ते दिदी। नमस्ते दाजु।
नमस्ते नमस्ते नमस्ते।
माइजूसँग लपक्क मानेको।
जिउ लागिरहेको छ,
है अहिले त ठिक छ।
हेर यसलाई बाबु बोकेको कस्तो सुहाएको हेर त छोरी।
बनाउनु लागि त। ल अब सालो बाबुले पनि सुरु बस्नु पर्यो, ढिलो भयो जस्तो लागिसक्यो मलाई।
त्यही त बुहारी, अब त बाबुलाई नि खेल्ने साथी हुन्छ नि त।
ल हस्, जाऊँ न त, माथि नै जाऊँ ल।
जाउँ जाउँ, टाढोबाट आउनुभएको भोक पनि लाग्यो होला।
के भयो यसपालि त हामीले आमालाई खुसीको खबर सुनाउँछौँ होला नि है। अस्तिको दुईचोटि गरेको पनि भनेको छैन। के आयो रिपोर्टमा भन्नु न, के आयो भन्नु न, भन्नु न छिटो।
रिपोर्ट योपालि पनि नेगेटिभ आयो। योपालि पनि हामीले आमालाई खुसीको खबर दिन सकेनौँ। यत्रोचोटि कोसिस गर्दा पनि कोख नबस्नु सायद हामीमै कमजोरी होला।
भाउजू, आमाले बोलाइराख्नु भएको छ, तल आउनु अरे।
किन बोलाउनु भएछ त आमाले? एक एकचोटि हेरेर आऊ त जाऊ।
आमा बोलाउनु भएको हो?
मैले यो के सुने? त यहाँ बस, त पनि आइज, यहाँ बस। कान्छी, त एकछिन बाहिर जा।
होइन आमा, यस्तो कुरा कान्छीले नि बुझोस्, बस्न दिनुहोस्।
अब के सोचेको छौ त? 6-6 वर्ष भइसक्यो बिहा भएको, घरि पढाइ घरि के घरि के गरेर बहाना बनाएर गाउँ समाज टोलले कति कुरा काटेका छन्, तिमीहरूलाई के थाहा? दुनियाँले 10 थुक भन्दा पनि कान थुनेर बसे, तिमीहरूले आफ्नै आमालाई यत्रो ठुलो कुरा लुकायौ, एक्लै चित्त दुखाउँदै बस्यौ।
हामी भनेको त परिवार हो नि, परिवारसँग नि यस्तो कुरा लुकाउँछन् त?
होइन, उनीहरूलाई पनि त डर लाग्यो होला नि। र कुरा एकदमै संवेदनशील पनि छ। हुन त समाजमा यस्ता घटनाहरू पहिलो घटनाहरू होइनन्, यस्ता घटनाहरू घटिरहेका छन्। तर समाज र परिवारले साथ नदिँदाखेरि कति वैवाहिक जीवनहरू टुटेका छन् भन्ने कुराले पनि उनीहरूलाई अलिकति हिचकिचायो होला नि, स्वाभाविक हो नि।
त्यस्तो होइन नि, अहिले त कस्तो नयाँ नयाँ प्रविधिहरू आएको छ, देख्नु भएन? हाम्रो सबिना दिदीको पनि त आइभीएफबाट जुम्ल्या बच्चा भएको छ।
आइभीएफ मात्र होइन नि, प्राकृतिक पद्धतिबाट हाम्रो नै बच्चा भइसकेको छ। यसमा डराउनु पर्ने, लजाउनु पर्ने कुराहरू के छ र? समस्या पहिचान गरेपछि त समाधान गर्न सकिन्छ नि, होइन त आमा?
म सहमत छु ज्वाइँ साहब, तिमीहरूलाई जे खुसी लाग्छ त्यही गर, मेरो आशीर्वाद सधैँ तिमीहरूको शिरमा छ।
आज उहाँहरूको पनि अभिभावक बन्ने सपना पूरा भएको छ। किन नहोस्, अब त निसन्तानपनको कैयौं उपचारका विधिहरू आइसकेका छन्। मात्र सही ठाउँमा गएर समस्याको पहिचान गर्नुपर्दछ। समाधानको बाटो त भेटिहाल्छ नि। मातृत्वको मंगल आशीर्वाद प्राप्त गर्नका लागि तपाई पनि आजै शिशु फर्टिलिटी क्लिनिकमा नाम टिपाउनुहोस्। विशिष्ट हेरचाह र उन्नत प्रविधिको सहायताले निसन्तान समस्याको निवारण गर्नुहोस्।